नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ समयको घडी। कञ्चन सधैँ समस्यासँग रिसाउँथिन्। समय त मेरो दुश्मन हो, उनले बारम्बार भन्ने गर्थिन्। उनको जीवनमा धेरै कुराहरू ढिलो भएका थिए। पढाइमा अवरोध, रोजगारी नपाउनु, प्रेममा धोका अनि आफ्नै सपना हराउँदै जानु। एक दिन उनले दिक्क भएर आकाशतिर हेरेर भनिन्, हे समय, किन मलाई सधैँ पछाडि पारिराख्छौ? अरू सबै अगाडि बढ्छन्, म सधैँ किन पछाडि परिरहेकी छु? समय, तिमीले म माथि घात गरिरहेका छौ, मलाई पक्षपात गरिरहेका छौ, मलाई सधैँ तिमीले पछाडि पार्छौ। यसको कारण के हो मलाई भन, म धेरै नै दुखी छु। त्यही रात उनी गहिरो निन्द्रामा थिइन्। सपनामा एक बुद्ध पुरुष आइपुगे। उनको अगाडि सेतै दारी फुलेका, टाउकोमा घडीको मुकुट, हातमा बालुवा बगेको घडी। वृद्ध बोले। उनी यस्ता वृद्ध थिए, उनले बिस्तारै बोले, नानी, म समय हुँ, तिमीलाई सिकाउन आएको छु कि समयको मोल के हो भनेर। तिमीले समयको मोललाई चिन्न सकिनौ, त्यसैले उल्टै समयलाई दोष दिँदै बसिरहेकी छौ। के तिमीले समयको मोल चिनेकी छौ? किन मलाई समय छोटो छ? किन मलाई समयमै केही कुरा मिल्दैन? म समयदेखि धेरै रिसाएकी छु बाबा। तपाईले भन्नुहोस्, ए बुद्ध पुरुष, समयले मलाई किन ठगेको छ? म समयलाई भेट्टाउन खोज्छु, सबैभन्दा अगाडि हुन खोज्छु, तर समयले मलाई घात गर्छ। समयले जहिले पछाडि पारिदिन्छ। कञ्चनले आफ्नो नाराजपना बुद्ध पुरुषको सामु पोखिदिन्। तर बुद्ध पुरुष मुसुक्क मुस्कुराए र भने, तिमी फूल रोपेर तुरुन्तै त्यसको सुगन्ध खोज्छौ। समयलाई दोष दिनुको सट्टा आफूमा धैर्य र विश्वास राख अनि सबै गर्नुपर्ने कामहरू तिमी ठिक समयमा गर। समयले कसैलाई पनि पर्खिँदैन। तिमी बिल गेट्सको समय हेर, त्यति नै 24 घण्टा हो। तिमी वारेन बफेटको समय हेर, त्यति नै 24 घण्टा हो। अनि विनोद चौधरीको समय हेर, त्यो पनि 24 घण्टा हो। आज विश्वमा जति जति मानिसहरू सफल भएका छन् नि, ती सबैका लागि यो प्रकृतिले एउटै समय दिएको छ, 24 घण्टा। हामी 8 घण्टा सुत्छौँ, 8 घण्टा हाम्रो पढाइ लेखाइ अथवा हाम्रो जब जागिर, र बचेको अर्को 8 घण्टालाई हामीले डिभाइड गरौँ। कति बेला स्किल डेभलपमेन्टमा लगाउने, कति बेला हामीले आफूले सिक्न पर्ने कुराहरू कहाँ के कमी भएको छ आफूले आफैलाई निहाल्ने, आफ्नो शरीरका लागि समय दिने र मैले के गर्ने भनेर टाइम म्यानेजमेन्टको एउटा प्लानिङ गर्ने, तब मात्रै तिमी सफल हुन सक्छौ। त्यसपछि वृद्धले उनलाई अझ त्यति मात्रै होइन, त्यति मात्रै भनेनन्, अरू 3वटा त्यस्ता दृश्य देखाइदिए। पहिलो दृश्य थियो, एक केटा 5 पटक असफल परीक्षामा फेल हुन्छ। 5 पटक फेल हुन्छ एउटा केटा, असफल हुन्छ। 6औं पटक पास गर्छ र पछि देशको प्रधानमन्त्री बन्छ। वृद्धले भने, समयले उसलाई तयार पार्दै थियो। ऊ 5 पटक फेल हुँदा पनि उसले गिभ अप गरेन, उसले हार मानेन कि म अब थाकिसके, मबाट यो सम्भव छैन भनेर उसले थकाइ मानेर बसेन। अझ मेहनत गर्दै गर्दै अगाडि बढिरह्यो र अन्तमा ऊ प्रधानमन्त्रीसम्म बन्यो। किनकि समयले हामीलाई सिकाइरहेको हुन्छ, कुनै पनि कुरा एकै पटकमा प्राप्त गर्न सकिँदैन। सुन, दोस्रो दृश्य सुन। एक युवतीलाई रोजगारीका लागि बारम्बार अस्वीकृत गरिएको हुन्छ। अन्ततः ऊ आफ्नै व्यवसाय खोल्न सफल हुन्छन् र सयौंलाई रोजगारी दिन्छन्। र वृद्धले अझ थपेर भन्छन्, यदि उनले छिटो छिटो रोजगारी पाएकी हुन्थिन् भने उनी कहिल्यै पनि मालिक बन्न सक्ने थिएनन्। रोजगारीमै जागिरमै उनी भुल्ने थिइन्। जागिर गएर अरूको सेवामा, अरूको काममा, अरूले खटाएको खटनमा गिर्नु पर्ने कुरा नै जागिर हो। तर उनी पटक पटक रोजगारीका लागि अस्वीकृत भएपछि आफैले रोजगारी अरूलाई दिन्छु भन्ने सोच राखेर सुरुवात गरिन्। त्यसैले उनी अरूको काम गर्ने कामदार होइन, अरूलाई काम दिने मालिक बन्न सकिन्। र तेस्रो दृश्य म तिमीलाई दिँदैछु। एउटा किसानले बर्खा मासमा बिउ रोप्छ, तर फल पाउन महिनौ कुर्नुपर्छ। ती वृद्धले अझै थपेर भने, तपाईको कर्म आजको हो, फल कहिले दिने भनेर समयले आफै तय गर्नेछ। त्यसैले तिमी आत्तिनु हुँदैन। सपना टुट्छ, कञ्चनको आँखाबाट आँसु बग्छ। पहिलो पटक उसले समयसँग रिस होइन, कृतज्ञता प्रकट गरिन् र ती वृद्धले भनेका कुराहरूलाई एक एक गरेर निहालिन्। आजसम्म मैले के के गरेँ त? अब उनी हरेक दिन कर्म गर्नु पर्दो रहेछ मैले भनेर सोच्न थालिन्। र गुनासो होइन, ढिलो भए पनि उनी शिक्षक बन्छिन्, कवि बन्छिन्, डाक्टर बन्छिन्, पाइलट बन्छिन्। जीवनमा आफूले चाहेको, आफूले गर्न खोजेको पेसा क्षेत्र कुन हो त्यसमा अब्बल हुन्छु भनेर सोच्छिन्। जीवनमा फेरि बाँच्नका लागि अझ नयाँ नयाँ नौला नौला सपना देख्न थाल्छिन्। दर्शकबिन, समयले ढिला गर्यो भने त्यसको अर्थ तिमी असफल होइनौ, तिमी अझै तयार भइसकेका छैनौ भनेर बुझ्नुपर्छ। समयको कुरा बुझ्न सक्यौ भने मात्रै जीवनको सार बुझ्न सक्छौ भनेर समयले हामीलाई प्रतीकात्मक रूपमा उभिएर आज धेरै नै गहिरो सन्देश दिएको छ। यस कथाका माध्यमबाट हामीलाई दिएको यो सन्देश साँच्चीकै हृदयदेखि हामीले मनन गर्न सक्यौं भने जीवनमा देखेका सम्पूर्ण सपनाहरू पूरा गर्न सक्छौं। आफ्नो गोल बनाऊ, त्यो गोल एचिभमेन्ट गर्नका लागि त्यसै अनुसारको एक्सनमा हामी जानुपर्छ। यदि हामीले गोल त बनायौं, बिहानै उठेर म 4 बजे उठेर योग गर्न जान्छु भनेर, तर हामी 6 बजेसम्म सुत्यौं भने त्यो हाम्रो गोल अनुसारको एक्सन हुन सकेन। त्यसैले जुन कुराको हामीले गोल बनाएका छौं त्यही अनुसारको कर्म पनि गर्दै जानुपर्छ, तब मात्रै हामी त्यो कर्मलाई सफल पार्न सक्षम हुन्छ भने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने तपाईहरूकै दिलासाह बिदा लिन्छु। त्यतिन्जेल मिठा मिठा अनि प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।